ल हेर्नुहोस्, जाम यति छ कि अनि न काम न काम भइरहेछ। हेर्नुहोस्, जत्रै अब पानी आउनु लाग्छ, यस्तो भिरमुनी छ। हेर्नु, हिँडेर आउनुभएको भाइ, आज जाम खुल्छ कि खुल्दैन? खुल्दैन है। हजुर कहाँ पुग्ने हो?
नेपाल आर्मीहरू।
ल हेर्नुहोस्, सबैजना चाहिँ हिँडेर मुग्लिन गएर गाडी चढ्ने हिसाबले हिँड्नुभयो उहाँहरू।
मलाई पनि देखाइदिनु।
हामीले धेरै दुःख पाइयो, किन भन्नु न, इन्डियन गाडी पल्टिए पनि जामै होइन, गाडी निकाल्दा नि जामै। कति मान्छे भोकै छन्, कति सुगरका पीडित छन्, ढलिसकेका छन् गाडीमा। हेर्नुहोस्, हेर्नुहोस्, ल हेर्नुहोस् साथीहरू, एउटा इन्डियन गाडी खस्दाखेरि नेपाली भोकै। हेर्नु न, एउटा इन्डियन गाडीले गर्दा नेपाली सब भोकै, लाखौँ नेपाली यहाँ बाटोमा अल्पत्र। हाम्रो नेपालका गाडी खस्दाखेरि यति छिटो निकाल्दैनन् फेरि, के गर्ने? इन्डियन एम्बेसीको मान्छे आएर चाहिँ टर्चर दिइरहेछ भन्ने सुन्थेँ हाम्रो नेपालीलाई। तर यस्तो त गरेर नहुने हो। अस्ति पो गाडी एक्सिडेन्ट भयो, सबैलाई बचाउन पर्यो, यताउति गर्नु पर्यो, जाम भयो, त्यो सामान्य हो। तर आज चाहिँ यो गाडी निकाल्दाखेरि यस्तो खतरा जाम चाहिँ गर्न हुन्थेन है, मेरो आफ्नो चाहिँ प्रतिक्रिया। धेरै घन्टा, 4 घन्टापछि बाटो खुल्दैछ, सबै आतुरी आतुरी हुनुहुन्छ। बाइकले हाल्ला है, बाइकले हाल्ला। ल हेर्नुहोस्, पुरा पानी पुत्ता आएको छ, फेरि दमौलिया गरेर पनि जाम हुनसक्छ आज, पानी आएको छ नि त। ल हेर्नुहोस्, बाटो उताबाट खुल्यो, हेर्नु। आज ल हेर्नुहोस्, ल बाटो खुल्यो, बाटो खुल्यो, अब भिडभाड छ हेर्नुहोस्, कति जाम छ हेर्नुहोस् त, मस्त जाम छ हेर्नुहोस्। यो तार चाहिँ चुट्छ जस्तो लाग्छ। हाम्रो नेपालीहरू 17 लाख तिरेर युरोप, यिनीहरूले चाहिँ महिनाको 17 लाख लिएर इन्डिया,
यो इन्डिया
ठाडै उल्टो के।
उल्टो
हामी आबु खैरेनीको जाममा छौँ नि। अब ट्राफिक सरहरूलाई पुलिसहरूलाई दोष दिएको होइन, हामी गाडीवाला हो। अब चाहिँ यो आबु खैरेनीबाट मुग्लिङको बिचमा जाम भयो भने मुग्लिङमै रोकिदिनुहोस् है। हामी पनि खाजा खान्छौँ, खाना खान्छौँ, प्यासेन्जरलाई पनि हुन्छ होइन। ल नमस्कार, हामी चाहिँ यहाँ आबु खैरेनीमा जाम परेर हामी यहाँ छौँ। पुरा बाटो जाम, प्यासेन्जर यात्रु जति सब भुइँमा शीतल तापेर बस्नु भएको छ। यहाँ सबै जाममा पर्ने एकदम पीडित छौँ। सबभन्दा खुसी भनेको यो भैया होइन, होइन लाउनु त सर। यहाँ यो उसलाई चाहिँ लेग साइड र ठमेलै हो आज।
ठमेलै हो आज।
आज व्यापार भनेको यो भाइको ठमेल र लेग साइड बराबर हो कि यहाँ, होइन सर? होइन सर, ल भन्नु त सबैले हो नि।
आज मुसु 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 मुस्कुराइरहेको
500-600 रुपियाँ आइसी खर्च गरेर आयो होइन, चटपट सटपट कति बिना लगानी कस्तो दामी छ फेरि, कहिलेकाहीँ हात नधोइकन बनाइन्छन्, अब हामीले फेरि खाइ पनि दिन्छौँ होइन।
बनाइन्छ नि।
हेर्नुहोस्, हेर्नु, दसैँ तिहार भनेको यिनीहरूलाई तिज त के नेपालीलाई आएर दरखाना हिजो छुट्टिए मान्छे आज हिँडेको आज नि बेला नपुग्ने भयो। ल भाइ के छ विचार, आज हामीलाई दर सबैलाई फ्रीमा बनाएर यो सिद्धिएर जाऊ त। ल दिदी बहिनीलाई ल, होइन होइन, हामीलाई खुवायो नि केही फरक परेन। हुन्छ भाइ, हुन्छ नि। के गर्ने, हाम्रो नेपालीहरू 17 लाख तिरेर युरोप, यिनीहरूले चाहिँ महिनाको 17 लाख लिएर इन्डिया,
यो इन्डिया
ठाडै उल्टो के।
उल्टो
लिएर इन्डिया।
हामी 17-8 लाख तिरेर पनि 2 वर्ष त धाउनु पऱ्यो मेन पावरमा, उता भात खाने गाडी भाडा दुनियाँ खर्च गर्दा त्यो 2 लाख थपिन्छ, 20 लाख पुग्छ
पऱ्यो।
हुन्छ।
होइन। उनीहरू चाहिँ वर्षमा 20 लाख लिएर इन्डिया। अब यिनीहरू हेर्दा चप्पल लगाछन्, यी 2 वर्ष भयो चप्पल लगाएको, तर यिनीहरूकोमा 2-3 बिघा खेतै छ फेरि। यिनीहरूले त डाउन गराएको होइन है फेरि, यिनीहरूलाई माथि नै बनाइरहेको छु मैले, मेहनत छ के घाममा।
मेहनत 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 गरेको छ नेपाली नगर्ने नि त।
अब नारायणघाट मुग्लिङको बाटो थियो नि, त्यो खन्दारी एउटा भैया थियो मेरो, त्यो कता थाहा भएन, हामी जाममा परेर राख्ने, हामी गाडी चलाउने मान्छे नि त। उसले त 1 बिघा खेत किने भन्थ्यो कि त्यो बाटो बनाउँदाखेरि, त्यो चटपट बेचेर मात्रै, झुटो त बोलेन नि त। होइन त, हामी चाहिँ अझै
भाइले कति कट्ठा किन्यो?
यिनीहरूको 2 बिघा छ क्या, 2 बिघा। हाम्रो यहाँ चाँडा नेपालीले चाँडा गरेर खेत भन्यो नि मक्ख हुन्छन्, पाछाहरू पनि यत्रो छ त उहाँ छ, चाँडा गरेर त बस्छ हुन्छ, गाडी छ हुन्छ नि त होइन।
खान्छन्।
यिनीहरूको त 2 बिघा, दिनभरि गाडी यो 2 बिघा चलाए पनि पुग्छ यिनीहरूलाई।
पुग्छ।
हेर्नु सुखी चाहिँ यिनीहरू हुन् के, हामी नेपाली सुख गर्नलाई दुःख गर्न जाने, दुःख पाउन के।
कति छ भैया? कति छ खेत?
त यिनीहरू चाहिँ यहाँ मस्त बिना लगानी आनन्द बडा मजा छ। हेर्नुहोस् हेर्नु साथीहरू दाईहरू सबै है। यो भिडियो को कोले हेर्नुहुन्छ, आज मात्रै जाममा पऱ्यो भनेको त धेरैचोटि जाममा पऱ्यो कि हामी, हिजो पनि अस्ति पनि सब बाटो बाटोमा। अब यो फेरि भोक लाग्यो भनेर कोही गाडीवालाले खाना नखाइकन आयो भने ल्यायो भने नरिसाउनु होला है। त हामी मोटा छौँ नि त, मोटो बोसोले पनि काम गर्छ, 2-4 घन्टा भोकै भएर केही पनि हुँदैन, हो कि नै? लाउनु त सर। ल हेर्नुहोस्, हामी नेपाली खानदानी पुडुक्क भुँडी भुँडी नरिसिकेसम्म त ज्वाइँ पनि सुख पाएन, छोराले पनि सुख पाएन होइन। यसो ससुराल जाँदा नि भुँडी भयो भने हो ल ज्वाइँ चाहिँ सन्तोषी हुनुहुँदो रहेछ भन्ने चाहिँ सासु ससुरालाई पनि हुन्छ। अब बुढीलाई पनि विदेश गएर आउँदाखेरि बुढाको पेट लगायो भने होइन, हो बुढाले सुख सुख काम चाहिँ सुख रहेछ भन्ने हुन्छ। अलिकति दुब्ला पनि बिचरा उही पनि भ्याइएर आएर रहेछ, खतमै भएर आएर रहेछ नि अरबमा गएर। या त कोरिया गएर 2.5 लाख 3 लाख कमाएर पनि ऊ चाहिँ सब खतमै भएछ भन्छन् फेरि। तर यसो ऊ हिँड्यो, अब यो भाइ अघायो बेचेर नि मेरो कुरा सुनेर अघायो जस्तो छ। ल हिँड्यो, बडो गाह्रो छ हेर्नु।
3 वर्षमा 7 लाख कमायो।
बुवा 3 वर्षको कुरो छोड्नु पहिला यिनीहरूले चाहिँ नारायणघाट मुग्लिङको बाटोमा यिनीहरूले चाहिँ 1 वर्षमै कमाएको 17-18 लाख थियो एकजनाले, 1 बिघा 2 बिघा खेतै किने के। अब के गर्ने, हाम्रो खर बारीमा चाहिँ खर पलाएको छ बाबी, बेच्न पर्ला जस्तो भएछ होइन, गाह्रो छ।
हामीले चाहिँ एक बिघा बेच्नु पर्ला।
हामी आबु खैरेनीको जाममा छौँ नि, अब ट्राफिक सरहरूलाई पुलिसहरूलाई दोष दिएको होइन, हामी गाडीवाला हो। अब चाहिँ यो आबु खैरेनीबाट मुग्लिङको बिचमा जाम भयो भने मुग्लिङमै रोकिदिनुहोस् है। हामी पनि खाजा खान्छौँ, खाना खान्छौँ, प्यासेन्जरलाई पनि हुन्छ होइन। यो बिचको जाममा मुग्लिङबाट आबु खैरेनीको बिचको जाम छ भने मुग्लिङमै रोकिदिनुहोस्।
होटललाई पनि हो नि।
किन यताउति मुग्लिङको पुलमा टिकटक सिकटक बनाएर भिडियो बनाएर पनि मान्छे चाहिँ त्यहाँ टाइम पास गर्नुहुन्छ। यहाँ के गर्ने, घुम्तीमा बस्यो धन्य यति चाहिँ शीतल रहेछ, शीतल बस्दा बस्दा घुब्रुको आउने हो कि त पनि थाहा छैन। हेर्नु हाँस्दा हाँस्दै पराउनु पो जान्छ कि जस्तो भइसक्यो। अब दिनभरि खुल्दैन भन्ने भयो। हेर्नुहोस् हेर्नुहोस् आज हेर्नुहोस्, अब हाम्रो वालिङबाट साथीहरू आउँदै हुनुहुन्छ, मैले एकछिनपछि भिडियो हालिदिन्छु। आजको यात्रा चाहिँ नगर्नु होला है, अब एक चाहिँ कि नाइटमा कि भोलि बिहान। अब यो आजको यात्रा गरेर कामै होइन। अब चाहिँ वालिङ पर्वतबाट हिँड्ने मान्छेहरू भनेको भोलि बिहान पुग्ने। हेर्नुहोस् हेर्नुहोस्, अब चाहिँ स्टप गर्नु। अबको जाम पऱ्यो भने मुग्लिङ र आबुखैरेनीको बिचको जाम चाहिँ मुग्लिङबाटै रोकिदिनुहोस्, यता यता ल्याउँदै नल्याउनुहोस्। लास्ट यति नै। धेरै घन्टा 4 घन्टापछि बाटो खुल्दैछ, सबै आतुरी आतुरी हुनुहुन्छ। बाइकले हाल्ला है, बाइकले हाल्ला। ल हेर्नुहोस् पुरा पानी पुत्ता आएको छ, फेरि दमौलिया गरेर पनि जाम हुनसक्छ आज, पानी आएको छ नि त। ल हेर्नुहोस् बाटो उताबाट खुल्यो हेर्नु। आज धोका पाइयो, धोका धोका भयो, धोका। यहाँ यहाँ ल हेर्नुहोस्, कोही छतमा हुनुहुन्छ, कोही कता हुनुहुन्छ। ल एकदम भिड हिट हिट। ल हेर्नु, ल हेर्नुहोस् रमाइलो छ हेर्नुहोस्, जिन्दगी भनेको युरोप हो हाम्रो। ल हेर्नुहोस्, ए तेरिका के अरेको भाइ, नलडम नलडम भाइ, जाम खुलिएको छ अरे फेरि यहीँ जाम होला। खुल्यो खुल्यो, ल खुल्यो, अब सबैको पेट भरिने भयो। ल ल ल बस्नु बस्नु। दिदीबहिनीहरूलाई ह्याप्पी तिज है। के भने दर खान पाइएन हजुरहरूलाई। ल बसौँ बसौँ, खुल्यो खुल्यो खुल्यो। ल हेर्नु बाटो खुल्दैछ, तछाड र मछाड छ यहाँ। हेर्नु तछाड र मछाड छ यहाँ, दायाँ बायाँको गाडीहरू गरेर सिद्धिएछन् के गाडी उता रोकिरहनु भएको छ हाकिम साहबले।
अब हामी हिँड्ने हुन्छ कि सकिँदैन त।
टेरेनन्। ल हेर्नुहोस्, ल हेरी भइहाल्यो, यो कालो र निलो भयो, अब मेरो व्यापार हुन्न भनेर कालो र निलो भयो। बाई बाई बाई। ल ओके, 2 घन्टा नखुल्नु पर्ने होइन, पानी आउँछ फेरि पहिरो जान्छ। ल हेर्नु साथीहरू, बल्ल खुल्दैछ बाटो है, तछाड र मछाड गर्दै बाटो खुल्दैछ हेर्नुहोस्।
गरिमा गरिमा।
ल हाम्रो लङजुङ जाने गाडी भर्खरको ठिटो भाइले चलाउँदो रहेछन्। भाइ राम्रोसँग चला भाइ। है सानो बुवा त यहाँ पो रहेछ त। ल ल बुवा ल। गुरु कहाँदेखि आउनुभएको? कहिले हिँड्नुभएको नि? बिजोग छ है बाटो के गर्ने। ल हेर्नुहोस्, हामी चाहिँ दुःख पायो नि सुख पायो नि हामी हँसिलै छौँ होइन। ल हेर्नुहोस्, घर बस्ने जतिले पिर नमान्नु होला, हामी एकदम ठिक छौँ। ल सर, र लाज मान्नै पर्दैन बहिनी, अनुहार जस्तो छ राम्रै छ।
दाइले हामीलाई भाइरल बनाइदियो भने टेन्सन हटाएर।
हेर्नुहोस् सब खुसी हुनुहुन्छ हेर्नुहोस् है, जाम पऱ्यो नि सबै हँसिला
हामीलाई टेन्सन छैन होइन?
छैन। ल हेर्नुहोस्, हामीले धेरै दुःख पाइयो। किन भन्नु न, इन्डियन गाडी पल्टिए पनि जामै होइन, गाडी निकाल्दा नि जामै। कति मान्छे भोकै छन्, कति सुगरका पीडित छन्, ढलिसकेका छन् गाडीमा हेर्नुहोस् भोक लाएर के। तर हामी त ठिकै छौँ, बोल्दैछौँ। अब पानी आयो हेर्नुहोस्, यत्रो भिरमुनी छ, अब यो भिरमुनी गाडी राखेर कामै छैन हेर्नुहोस्, ठ्याक्कै भिरमुनी हो। अब यो पानी आएपछि कहाँ झर्छ भन्ने कुरो थाहा छैन। यो जाम चाहिँ खुलाउँदै गर्दै गरे पनि हुन्थ्यो काम। हाम्रो मर्का कसले बुझिदिने हजुर? ल बुझौँ त, पानी आएको बेला जाम चाहिँ नगरिदिउँ है बाटो। ल ओके। गाडीलाई आतुरी लायो, दुलादुलै भोकाए जस्तो छ, दुलादुलै भोकाए इटहरीबाट आएर रहेछ हेर्नुहोस्। ल दुलादुलै भोकाए है, भोकाए। ल ल हेर्नु साथीहरू सब पछि लाए। दुलादुलै भोकाएर गाडी ओभरटेक गर्नुपर्छ त नि होइन। ल हेर्नुहोस् जाम यति छ के अनि न काम भइरहेछ हेर्नुहोस्। जत्रै अब पानी आउनु लाग्छ, यस्तो भिरमुनी छ हेर्नु, यो भिरै भिर छ। सरलाको सम्पूर्णले पेसेन्जर दुःख पारेर बसिरहेको छ हेर्नुहोस्, सम्पूर्ण दुःख पारेर बसियो, पानी त्यस्तै आएछ, बडो गाह्रो भयो हेर्नु। हिँडेर आउनुभएको भाइ, आज जाम खुल्छ कि खुल्दैन? खुल्दैन है। हजुर कहाँ पुग्ने हो?
नेपाल आर्मीहरू।
ल हेर्नुहोस् बाटो जाम नखुल्ने भएर सबै आफ्नो लगेज बोकेर परिवारसहित हिँड्नु भएको छ हेर्नुहोस्। के भने गाह्रो। ल हेर्नुहोस् सबैजना चाहिँ हिँडेर मुग्लिन गएर गाडी चढ्ने हिसाबले हिँड्नुभयो उहाँहरू।
मलाई पनि देखाइदिनु।
हेर्नु बुटोल ल गाडी लाए उता पाइन्छ गाडी।
हेलो।
ल हेर्नुहोस् सब जाम छ बाटो, खतम बनायो।
धेरै पछि भेट भयो नि त हामी।
के छ वालिङको एकदम धन्नाटे साउजी, दुईटा गाडीको मालिक हेर्नुहोस्, किङ अफ वालिङ।
त्यस्तो नहुनु।
हेर्नुहोस् उहाँ नै हो, को कसले चिन्नुहुन्छ उहाँलाई ल हेर्नुहोस् है।
वाली होइन, रोयल बाइक होला।
ल हेर्नुहुन्छ कमेन्ट गर्नुहोस्, ल लाइक गर्नुहोस्।
लाइक गर्नुहोस् होइन त।
एकदम प्यारो मान्छे, डेली सेभ गरेर हिँड्नुहुन्छ, हामी जस्तो फोहोर हुनुहुन्न। आफ्टरनुन गाइज है, गुड इभिनिङ पनि होइन, मर्निङ पनि होइन। सबैले भन्नुहुन्छ नि सबै फ्रीमा खायो यसले भन्नुहुन्छ कोही कोही साथीहरूले, फ्रीमा होइन यो, मैले आफ्नै पैसाले किनेको हो। मैले बिहानको खाजा चाहिँ मैले यो खान्छु सधैँ। यस्ता यस्ता कुराहरू छन्। झोलामा स्याउ छ दुइटा मात्रै छ, दुइटा कसलाई दिने हेर्नु न, त्यो अब घरै पुर्याउँछु है। यो चाहिँ अब सबै यहाँ दिदीबहिनीहरूलाई भोगाउनु भयो। यो थोरै खायो भने पनि खानाको काम गर्छ। यो चाहिँ फर्सीको बिहा हो है। ए कसरी उता खानु है, यो भ्याइए नि केही छैन। ल यो
भ्याइँदैन फेरि ल्याएर खाइहाल्नुहुन्छ।
भ्याइए नि अर्कोचोटि खाइन्छ नि त। ल सबैलाई ल भिडियो बनाउनलाई पो गराएको होइन कि मैले, यो नबनाए पनि खुवाउँथेँ होइन। खानु खानु के हुन्न के
खुवासी बनाइहालौँ भनेर हो कि।
ल आफू आफू झिकेर खाने हुन्छ होइन।
र भान्जा पनि हाल्नु पऱ्यो।
अनुहार पेटमा केही पऱ्यो होइन, छिटो पुर्याउने आशा सबैलाई दौडाएर ल्याएँ होइन। यति खानु, यति यति खाएपछि एउटा आन्द्रो चाहिँ डह्रो भइहाल्छ त है। कति निकाल्नु त यति जिम गरेको मान्छे त खानुपर्छ यार बहिनी। हजुर आफै झिकेर खानु, आफै झिकेर। फर्सीको बिहा है, हर गाउँमा चाहिँ लात्ताले हानेर हिँड्छ नि फर्सीको बिहालाई होइन। यो खानु गुली मोमो चाउमिन जस्तो होइन नि त, खानुपर्छ यो।
छोइएछ क्या उसले।
ल खानु। ल भाइलाई पनि के थाप्नु त।
दुइटा।
हजुरलाई आजको जामले दुनियाँले दुःख पायो यार, नआएको चाहिँ कति दुःख पायो कतिको मान्छेलाई, यो हामीले दुःख पाइयो यार होइन सर?
यसरी दुःख पाइयो।
त्यो छ एउटा गाडी हाम्रो नेपालको गाडी भए भए 2 महिना थन्किन्थ्यो त्यो तल।
कस्तै हुन्थेन, कसै निकाल्नु
अर्काको देशको कति पावरफुल रहेछ नि देश थियो नि त पहिलेदेखि त होइन।
हजुर
अब एम्बेसीको मान्छे नै आएर त्यहाँ खटिएको छ अरे कि, आज जसरी भए पनि त्यो गाडी निकालै छाड्ने।
गाडी निकाल्न भन्नु
यस्तो हुनुपर्छ सरकार भनेको बलियो
हो। यति कुरो सही हो।
हो कि नै? ल भन्नु त, सरकार भनेको बलियो हुनुपर्छ। हेर्नुहोस् ल, हेर्नुहोस् साथीहरू, एउटा इन्डियन गाडी खस्दाखेरि नेपाली भोकै।
हामी साथै
हेर्नु न, एउटा इन्डियन गाडीले गर्दा नेपाली सब भोकै, लाखौँ नेपाली यहाँ बाटोमा अल्पत्र। हाम्रो नेपालका गाडी खस्दाखेरि यति छिटो निकाल्दैनन् फेरि, के गर्ने? इन्डियन एम्बेसीको मान्छे आएर चाहिँ टर्चर दिइरहेछ भन्ने सुन्थेँ हाम्रो नेपालीलाई। तर यस्तो त गरेर नहुने हो। अस्ति पो गाडी एक्सिडेन्ट भयो, सबैलाई बचाउन पऱ्यो, यताउति गर्नु पऱ्यो, जाम भयो, त्यो सामान्य हो। तर आज चाहिँ यो गाडी निकाल्दाखेरि यस्तो खतरा जाम चाहिँ गर्न हुन्थेन है, मेरो आफ्नो चाहिँ प्रतिक्रिया। ल हेर्नु साथीहरू, इन्डियन बस चाहिँ तान्दैछ, अब चाहिँ निस्किने भयो बाटोमा। तर हामीले चाहिँ लास्टै दुःख पाइयो हेर्नु।
मोदी सरकार तानिन्थेन क्या होइन?
ल हेर्नुहोस्, होइन यो कहिलेकाहीँ यस्तो हुन्छ, भिडभाड छ, के गर्ने होइन, आफ्नो भाग्यमा लेखेको यस्तै हो। ल नाइस है, कस्तो पचेत भएर रहेछ है।
ल ल ल आयो मोदी, त्यो गाडी यता राख्ने रे। ल ल ल मोदी यता राख्ने रे।
ल ल गाडी तान्दैछ हेर्नुहोस्।
ल ल ल आयो आयो आयो।
ल बाटो खुल्यो, बाटो खुल्यो, अब भिडभाड छ हेर्नुहोस्, कति जाम छ हेर्नुहोस् त, मस्त जाम छ हेर्नुहोस्। यो तार चाहिँ चुट्छ जस्तो लाग्छ। ल हेर्नुहोस्, अस्ति गएको थियो आज आयो होइन। ल अस्ति गएको थियो आज आउँदैछ यो।
आफै आफै गर्थ्यो भन्नु।
ल हेर्नुहोस्, अस्ति इन्डियन गाडी आज तान्दैछ। ल हेर्नुहोस्, अस्ति जाँदा सजिलै गयो, आज आउँदा दुःख भयो यसलाई। ल हेर्नुहोस्, अझै माथि आउनु तान्नु पऱ्यो। ल भिड हट्दैछ हेर्नुहोस्, ल भिड सर्लक्क हट्दैछ हेर्नुहोस् है। अब जाम खुल्यो, यो माथि आइदिए हुन्थ्यो कि, यो माथि आएन नि दिनभरि यहीँ बस्नुपर्छ बेलुकासम्म। यो आउनुपर्छ है, सबैले प्रे गरौँ ल, सबैले आउनुपर्छ, यो गाडी माथि आउनै पर्छ है। ल यो गाडी नआयो भने त आज यहीँ बास हुन्छ नि त, हेर्नु त बर्बाद भइसक्यो। ए यहाँ टन्न हामी नेपालीको भिडियो गर्नु बाहेक अरू जानिएन, जाम खुलाउनु सकिएन, जाम खतरा परेको छ हेर्नुहोस्। अब तान्दैछ है गाडी। ल हेर्नुहोस् गाडी आउँदैछ है। ल आयो, आधा आधी आयो। यो तारले चाहिँ डिस्टर्ब गर्ने भयो।
लाइन त काटेको छ त
लाइन त काटे
जुरुक्क उचालेर यता राख्ने हो नि त।
ल तान्दैछ यहाँ, खतरनाक छ हेर्नुहोस्। यो बिजुलीको तार पनि त्यहाँ छ, सबै घर यता तान्दै हुनुहुन्छ होइन,
डाउन गरेर फेरि होइन, त्यसैलाई उ गरे हुन्थ्यो कि त्यसरी झारेर।
यस्तो गाडी पछ्यात भयो रहेछ बाफ्रे।
यो कुकुरमुन्डी खेलेछ क्या यसरी।
मान्छे के
होइन, मिल्छ भने अझै नि त्यो फुकाउनु मिल्छ क्या मान्छे भयो।
फुकाउँदाखेरि भोलि हुन्छ भाइ। यत्रो बेर दुनियाँ टाइम वेस्ट भयो भने तार काटिदिनुहुन्छ।
हनुमानको कमी भयो।
ल हेर्नुहोस्, ए फेरि ढल्ने भयो यार।
कहाँ अडाएको हो क्या?
ए तार नभएको है।
फेरि
बलियो हुन्न कि।